यस्तो हुँदा हुँदै केही कुरा मिल्दैन नि त, जति दुःख गर्दा पनि कहिले कहिले के हुन्छ, ठक्कर यति खाइन्छ, त्यो मिल्दै मिल्दैन कुरा। अनि म डिप्रेसनमा भएको जस्तै भइसकेको थिएँ क्या त्यति बेला। अनि होस्टलमा एउटा भाइले फ्री फायर खेल्थे, खुसी ऊ त, म त खुसी भन्ने कुरा नै भुलिसके जस्तो भइसकेको थियो। अनि एकदमै खुसी देखिने ऊ त होइन, खेल्दाखेरि बुया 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 भयो भनेर कराउँदै आउने। ल मैले पनि अब यो गेम त सुरु गर्नुपर्छ, के रहेछ भनेर अनि टक्क लाग्यो। त्यति बेला फेरि मसँग फोन पनि थिएन, अनि गर्लफ्रेन्डको फोन थियो। गर्लफ्रेन्डको फोनमा फ्री फायर डाउनलोड गरेर अनि खेल्न थालेँ म पनि। एकदमै रुचि बढ्यो त्यो गेमप्रति। अनि साथीभाइहरू बन्यो। साथीभाइ भयो भन्दाखेरि चाहिँ के हुँदो रहेछ भनेपछि एकदमै नयाँ दुनियाँमा पुगेको जस्तो लाग्ने, नयाँ कुरा म सिकिराखेको छु जस्तो लाग्ने। अनि त्यो गर्दाखेरि चाहिँ मैले टेन्सनहरू भुल्ने, अलिकति यस्तो हुन्छ नि, रमाउन थालेँ। जे होस् मलाई त्यो गेमप्रति रुचि बढ्न थाल्यो। अनि काममा पनि जाँदाखेरि अनि हाम्रो चाहिँ युट्युबर हुनुहुन्थ्यो इन्डियाको, ज्ञान गेमिङ भन्ने, उहाँको चाहिँ अनि लाइभ स्ट्रिमिङहरू हेर्न थालेँ। उहाँ चाहिँ मेरो लागि आइडल नै हो अहिलेसम्म। अनि अहिले चाहिँ एकदमै राम्रो साथी पनि हुनुहुन्छ, उहाँसँग धेरै।